मैले चाहिँ सुने जस्तो गर्नु।
हजुर।
गर्नु पऱ्यो नि, हो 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 भन्नु पऱ्यो।
दुईपट्टिबाट।
यो गाैरादहको एउटा ऐतिहासिक ठाउँ गाैरादह, यहाँ करिब 3-4वटा दह छन्, जहाँ म आजभन्दा करिब 25, 26, 27 वर्ष अगाडि पढ्थेँ म यो गाैरादह स्कुलमा।
हजुर।
त्यतिखेर यो स्कुलमा पढ्दाखेरि स्कुलमा पढ्ने, हाजिर गर्ने, अनि त्यसपछि 2 कक्षा पढेपछि आएर कि यहाँ हाम फाल्ने कि उता गाैरादहको शिवदर्शन चलचित्रमा गएर सिनेमा हेर्ने, त्यो पनि ढोकाबाट बाहिरबाट च्याएर। हाम्रो इतिहास त्यस्तो। र त्यो ठाउँमा आज आइपुग्दैछु म करिब 10 वर्षपछि आएँ। त्योभन्दा अगाडि पनि बेला आउँथेँ, तर सम्झना चाहिँ मलाई 25-26 वर्ष अगाडिको याद छ।
लडियालाई।
त्यतिखेर म सायद कति वर्षको हुँदो, 6, 5, 6मा पढ्दा भनेपछि थियो होला 10-11 वर्षको उमेरको। त्यो ठाउँ हो यो। यहाँ कौडी खेल्ने साथीहरू यही स्कुलमा पढ्ने, कोही डक्टर कोही इन्जिनियर, स्मरण रहोस् यहाँका लक्ष्मण गामनागे, भेषराज लोहनी, हाम्रा धुर्मु सीताराम कटेल लगायत थुप्रै कलाकारहरू पढेको ठाउँ हो यो। अग्नि खरेलदेखि लिएर थुप्रै पढेको, अहिलेका अर्थमन्त्री
युवराज कतिवटा।
कतिवटा पनि पढ्नु भएको, त्यस्तो विद्यार्थी जन्माएको यो जनता गाैरादह माध्यमिक विद्यालय, जसको अगाडि यो दह छ, कमल पोखरी, कमलको यहाँ कति फुल टिपिन्थ्यो, कति गरिन्थ्यो। अहिले सम्झना आउँछ मलाई, अहिले पनि यो ठाउँमा आउँदाखेरि त्यो बेलाको याद झलझली आउँछ। कमलहरू फुलिरहेछन्, कमल टिप्न जाइन्थ्यो, पौडी खेलिन्थ्यो, अनि टिपेर ल्याएको फुल आफूलाई मन परेको कसैलाई
हजुर।
मायालुलाई।
मायालुलाई दिइन्थ्यो,
माया बाँडिन्थ्यो।
त्यो माया बाँडिन्थ्यो। त्यो सम्झना मलाई साँच्चै भित्रबाट अहिले असाध्यै आनन्दित महसुस गर्दैछु म। यो क्रममा चाहिँ मैले हाम्रो भोलाजीलाई पनि यहाँ पाएको छु र भोलाजीको हाम्रो
तपाईँको यहाँ आइपुग्नुमा हामीहरू नै भेट हुनु रहेछ।
रहेछ होइन, अनि हामी दुईजनाको यहाँ साथ पाएँ। र भान्जा अहिले हाम्रो क्यामेरामा हुनुहुन्छ, देवेन्द्र भान्जा। भान्जासँग पनि धेरै वर्षपछि भेट भएको हो र भान्जाले चाहिँ यसलाई रिपोर्टिङ गर्नुपर्छ मामा, यसलाई चाहिँ भिडियो कैद गर्नुपर्छ भन्ने हुनाले आज मलाई यो कुरा गर्न मन लागेको छ र यो भेट भएको छ। यो ऐतिहासिक वास्तवमा ठाउँ हो र म नगर प्रमुखलाई पनि भन्न चाहन्छु, यो ठाउँलाई बनाउनुपर्छ। यो ठाउँलाई बनायो भने यसको आम्दानीको स्रोत यसैले गर्नेछ र साँच्चै यति राम्रो ठाउँलाई यो व्यवस्थित गर्ने भने पर्यटकीय स्थल बन्नेछ, पक्कै झापाको नमुना ठाउँ बन्नेछ यो। र म यो नगर प्रमुखसहित यहाँका मुख्यमन्त्रीलाई पनि भेटेर यो कुरा गर्नेछु, पक्कै पनि गर्नेछु। र त्यो अबको केही समय अर्कोचोटि आउँदाखेरि पक्कै पनि यो दहले एउटा रूप फेर्नेछ,
नयाँ रूपमा देख्न पाइनेछ।
पाइनेछ, यो यसलाई देख्न पाइनेछ र देख्नै पर्छ भन्ने।
ऐतिहासिक क्षेत्रको रूपमा प्रस्तुत हुनेछ।
र साथै म यो ऐतिहासिक ठाउँमा आएर आज गाैरादहको गीत पनि गाउन चाहन्छु भान्जा। गाैरादहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो।
को बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो,
गाैरादहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो।
मन उडी गयो।
हाम्रो आदरणीय सीताराम ताजपुरे दाईले गाउनुभएको यो गीत वास्तवमै गाैरादहलाई चिनाउने यो गीत गाउँदाखेरि त्यो गाैरादहको माया प्रेम झल्किन्छ। र यो ठाउँ पक्कै पनि त्यति धेरै विकास जति हुनु पर्यो त्यति चाँडो त भएको छैन, तर पनि विकास भएकै मान्छु म यसलाई। यहाँ थुप्रै घरहरू थिएनन्, यो ठाउँमा सबै धान रोपेको थियो, यो बाटो बनेछ, यो सबै कुनै पनि घर थिएनन्। मैले यहाँ पढ्दाखेरि यो छेउमा एउटा बाटो थियो, अनि यतापट्टि यो प्रहरी चौकी थियो, त्यसपछि उतापट्टि कुनै पनि घर बनेको थिएनन्। यो स्कुल अलि ठुलो थियो, चौर पछाडिपट्टि थियो, अलि वर आएछ, मलाई अलिकति अनौठो पनि लाग्यो। यहाँनिर कदमका बोट थिएनन्, यहाँ यो मसलाको बोट र सिसौका बोटहरू थिए जस्तो लाग्छ मलाई, अझ धेरै कदमका बोटहरू पनि थिए। त्यसपछि यसलाई हामी चाहिँ मेटेका भन्छौँ, यो यसलाई विभिन्न नामले चिनिन्छ। अर्को नाम के भन्छ भाजी यसलाई?
के भन्थ्यो?
थाहा छैन।
तपाईँले यसलाई के भनेर चिन्नुहुन्छ? हामी चाहिँ भान्जा मेटेका भन्छौँ होइन हामी यसलाई, तर यो यसलाई त्यो के
मेटेका मेटेका।
अर्को ऊ भन्छ कि
पोखरातिर त्यो के भन्छन्, अर्कै शब्द प्रयोग छ यसलाई, मैले ठ्याक्कै बिर्सेँ अहिले,
तेरिका साइकललाई कहाँ आउँछ र?
यो भनौँ, यो भन्ने बेलामा चाहिँ फ्याट्टै नआएको त्यो भाषा।
ठाउँ अनुसारको भाषा होला।
नआएको ठ्याक्कै आएन, के भन्छन् ठ्याक्कै आएन, आएपछि भनौँला।
अँ।
मेटेकै भन्छौँ हामी चाहिँ यहाँ।
कहाँबाट उठेछ जस्तो लाग्छ?
अनि यस्तोमा बढी माछा पर्छ भन्ने हाम्रो मान्यता थियो र हामी माछा मार्थ्यौँ धेरै भान्जा।
कहाँबाट?
काने काने
होइन,
होइन
होइन।
कहाँनिर होइन।
हामी भान्जा जारी छ भन्छ भिडियो।
काने हजुर, जारी जारी छ त मामा।
र यो ठाउँमा हो म यहीँनिर आएर पौडी खेल्थेँ, लुगा खोल्ने, यहाँबाट ह्याममा हाम फाल्ने, त्यसपछि दुई कक्षा पढेको हुन्थ्यो। दुई कक्षा चाहिँ हामी यहीँ पढ्थ्यौँ, यहीँ पढेर अनि त्यसपछि तेस्रो कक्षादेखि हामी फिल्म हलमा जान्थ्यौँ शिवदर्शन चलचित्र मन्दिरमा।
यहीँ पढेँ।
अनि बाहिरबाट हामी ढोकाबाट सिनेमा हेर्थ्यौँ।
त्यो एक कक्षा दुई कक्षा भनेको होइन कि एक घन्टी र दुई घन्टी हुन्छ।
अनि
त्यो घन्टीको कुरो हो यो।
दुई घन्टी घन्टीको कुरो,
होइन, एक कक्षा दुई कक्षा पढ्दाखेरिको कुरो चाहिँ।
यहीँ पढ्यो।
घन्टी म यहाँ 5 कक्षा र 6 कक्षा यहाँ पढ्दाखेरिको घन्टीको हिसाब आयो। तर हामीले कमलको फुल टिप्ने हाम्रो प्रयास जारी छ। हेरौँ हामीले कमलको फुल टिप्छौँ या टिप्दैनौँ, कहाँ गएर टिप्छौँ त्यो पनि थाहा छैन।
सक्छौ सक्दैनौ।
तर यहाँ छेउछेउमा मलाई लाग्छ यो कमलको
यसलाई नाम के पो ठिकै
काली होइन।
त्यो त्यहाँ त्यो एउटा खानेकुरा पनि हुन्छ भोलाजी, तपाईँलाई थाहा छैन, यो साह्रै मिठो हुन्छ।
अँ,
घुर्मी।
के हो थाहा छैन, यसको दाना छ नि
खोइ के हुन्छ त्यो केटाकेटीमा खाइएको पनि थियो।
हजुर
ऊ यस्तो दानामा हुन्छ, उहाँ हेर्नु त, ऊ यस्तो दानामा उयो।
सायद, हो त्यो दानाको त्यो यो हामीले खाने
हजुर, होइन होइन।
टिप्न त यसो होसियार साथ टिप्नु होला, टिप्दा पनि होइन।
हुन्छ। हुन्छ, हामी जाँदैनौँ भित्र, पानीदेखि हामीलाई पनि डर लाग्छ।
हामी यसो घुमघामको लागि।
पहिला पहिला त हामी पौडी खेल्थ्यौँ यहाँ, अब अहिले चाहिँ यहाँ जान हेर्नु डर लाग्छ। तर फुल हामी छेउबाट टिप्न खोजेको छैन, हामीले छेउछेउको सबैले टिप्दा रहेछन्,
छैन, हामी जस्तै अरूले पनि दुई कक्षा मनाउँदा रहेछन्।
मनाउँदा रहेछन्, छेउको फुल टिप्दा रहेछन्। र अब यहाँ यो फुल अहिले यहाँ कमलको फुल फुलिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो कमलको फुल यसै गरी धेरै बाक्लो फुलहरू यहाँ फुल थिए।
यसलाई झुम झुम गरेर मैले।
अनि हामी यो पात हटाउँदै यहाँबाट स्विमिङ खेल्दै जान्थ्यौँ। यहाँ पनि कसैले पौडी खेल्दै गएर त्यहाँ फुल टिपेको जस्तो यहाँ ठाउँ देखिसकेको छ।
देखिँदैछ।
अनि यहाँबाट हेर्दाखेरि स्कुलहरू छेकिँदो रहेछ। यो स्कुल हो अगाडिको गाैरादह जनता माध्यमिक विद्यालय,
यो पुरानो पानी ट्याङ्की हो अहिले।
पुरानो पानी ट्याङ्की, अहिले नयाँ पानी ट्याङ्की अलि
हजुर, अहिले नयाँ बनाएको छ यता।
स्ट्यान्डर्ड
ठुलो बनाएको छ। र यतापट्टि भान्जा यो प्रहरी चौकीलाई देखाउनको लागि कता हो प्रहरी चौकी, अनि यतापट्टि यो प्रहरी चौकी, त्यसपछि यो गाैरादह बजार, गाैरादह बजार यहाँदेखि सिधै उता सबै गाैरादह बजार हो।
हजुर, प्रहरी चौकी, यो प्रहरी चौकी हो। हजुर,
त्यसपछि डिपु चोकतिर देखाउनलाई अनुरोध गर्न चाहन्छु। डिपु चोक यो हामी जुन देखिरहेको छौँ यो सबै डिपु चोक हो।
डिपु चोक। हजुर, यो सबै डिपु चोक हो।
बजार अहिले ठुलो भइसकेको छ र यहाँ कति बिघा जग्गामा छ यो दह त्यो मलाई त्यति ठ्याक्कै थाहा भएन, तर ठुलो एरिया छ यहाँ, वास्तवमा एकदमै ठुलो एरिया छ यो दहको जग्गा।
हजुर।
र यसलाई अब अहिले यहाँ सबैतिर कमल फुल्थ्यो, तर यहाँ अहिले यो यसले मेटेकाले गर्दाखेरि धेरै ठाउँ ओगटिसकेको रहेछ।
ओगटी छ।
यहाँ त।
हेर्दा।